नमस्ते। आज हामी QFX सिनेमाको त्यो रोमाञ्चक यात्राबारे कुरा गर्दैछौँ, जसले नेपालमा फिल्म हेर्ने तरिका नै भनौँ न परिवर्तन गर्यो।
हो नि।
हाम्रो यो गहिरो छलफल चाहिँ सहसंस्थापक भास्कर ढुङ्गानाको एउटा अन्तर्वार्तामा आधारित छ। त्यहाँबाट हामीले केही खास जानकारीहरू लिएका छौँ।
त्यो अन्तर्वार्ता एकदमै रोचक थियो। अनि सम्झिँदा QSX आउनु अघि काठमाडौँका हलहरूको अवस्था निकै फरक थियो नि, होइन र?
हो त, त्यो प्रोजेक्सन मधुरो, आवाज पनि कस्तो खल्लो, सिटहरू त झन्
बस्नै नसकिने। आज हामी त्यही शून्य अवस्थाबाट सुरु भएर कसरी नेपालको सबैभन्दा ठूलो सिनेमा चेन बन्यो त QFX, त्यसकै मुख्य मोडहरू केलाउनेछौँ।
कथा सुरु हुन्छ भास्कर ढुङ्गाना र राजेश सिद्धि अमेरिकाबाट फर्किँदा। उहाँहरू यहाँका सिनेमा हलको त्यो गुणस्तर देखेर साह्रै खिन्न हुनुभएछ।
हो, अमेरिकामा जस्तो त्यो मध्यम वर्गलाई लक्षित गर्ने राम्रो हल नेपालमा थिएन नि त।
अनि सुरुमा उहाँहरूले दरबार मार्गमा यस्तो मल सहितको सिनेमा खोल्ने रहर त गर्नुभएको रे, तर खै स्रोत जुटाउने गाह्रो भएछ।
पैसाकै अभाव, खल्तीमा एक रुपैयाँ पनि थिएन भन्नुहुन्थ्यो अन्तर्वार्तामा। त्यो योजना त्यत्तिकै रोकियो।
तर त्यो असफलताले झन स्पष्ट बनायो होला होइन, कि नेपालमा मध्यम वर्गलाई लक्षित गर्ने राम्रो सिनेमा अनुभवको ठूलो खाँचो छ भनेर।
एकदम। त्यसपछि त्यो क्याराभ्यान फिल्म हेर्न जय नेपाल हल जाँदाको घटना, त्यहाँको बिजोग अवस्था, भाँचिएका सिट, फोहोर, त्यो हावा पनि राम्ररी नचल्ने देखेर उहाँहरूलाई लाग्यो रे, ल अब आफै किन नगर्ने।
अनि सुरु भयो जय नेपाल हल लिजमा लिने प्रयास होइन, निर्मल दाईसँग कुरा गरेर।
निर्मल दाईसँग। अनि टिकट मूल्य पनि रु 75 राख्ने योजना।
त्यो त निकै महत्वाकांक्षी थियो होला है त्यो बेला, जबकि 30-40 रुपियाँ मात्रै थियो अरूतिर।
हो नि। निर्मल दाईका साथीहरूले त उहाँलाई भनेछन् रे, यिनीहरू त डुब्छन्, तपाईँलाई सित्तैमा झन् राम्रो हल मिल्छ। कस्तो कुरा!
ए, रमाइलो रहेछ। तर जोखिम पनि त उत्तिकै थियो होला नि।
थियो नि। ब्याङ्कहरूले पत्याएनन्, ऋण नै दिएनन्। अन्तत नगिमजीको घर नै धितो राख्नु परेको रे व्यक्तिगत ग्यारेन्टीमा पैसा जुटाउन।
ओहो, अनि हल बनाउँदा पनि त प्राविधिक ज्ञानको कमी थियो होला नेपालमा।
निकै कमी। भाग्यवश प्रज्ञा प्रतिष्ठान डिजाइन गर्नुभएका अनुभवी आर्किटेक्ट शङ्करनाथ रिमालले सहयोग गर्नुभएछ, विशेष गरी त्यो अकुस्टिकमा, मतलब हलभित्र आवाजको गुणस्तर, गुन्जनहरू कसरी मिलाउने भन्ने कुरामा।
उहाँहरूको एउटा सोच चाहिँ मलाई गजब लाग्यो, मेड इन नेपाल, धेरै कुराहरू यतै बनाउने।
हो, त्यो महत्त्वपूर्ण थियो। जस्तै हलमा प्रयोग हुने त्यो अकुस्टिक कपडा नेपालमै बनाइयो, कुर्सीहरू बालाजु यन्त्रशालामै डिजाइन गराइयो, बाहिरबाट फोम मात्रै ल्याइयो रे।